यति बेला हामीसँग लाइनमा हुनुहुन्छ लाक्पा नाङ्गे भुटिया, उहाँ हुनुहुन्छ सभासद रङ्गो तोदे ताङता समष्टिको र उहाँ एकजना हुनुहुन्छ। यो आज बीजीपीएमका 12 जनाले सभासदहरूले, सिनियर नेताहरूले बीजीपीएमको पार्टी उहाँहरूले छाडे, सामूहिक राजीनामा दिएको कुरा अहिले पब्लिक डोमेनमा आइसकेको छ। त्यसमध्ये एकजना लाक्पा नाङ्गे भुटियाज्यू पनि हुनुहुन्छ, रङ्गो तोदे ताङताको उहाँ सभासद र बीजीपीएमका सिनियर नेता। उहाँलाई हामीले टेलिफोन लाइनमा पाइसकेका छौँ। उहाँबाट बुझ्ने कोसिस गर्नेछौँ उहाँहरूले राजीनामा किन दिनुभयो। लाक्पा सर, तपाईँलाई स्वागत गर्न चाहन्छु हिमाल वर्ल्डमा। अनि तपाईँको रेजिग्नेसन लेटर हामीले पाइसकेको छौँ। तपाईँले यो रेजिग्नेसन लेटर कसरी पठाउनु भयो त्यो पहिला बताइदिनुहोस् न।
सर नमस्कार, नमस्कार सम्पूर्णलाई। हामीले पनि 17 तारिक बिहानी 10:30 बजीतिर हाम्रो बीजीपीएमको सेन्ट्रल कमिटीको अध्यक्ष हाम्रो अनिल थापाज्यूले उहाँले सम्पूर्ण पदबाट अनि सभासदको पोस्टबाट पनि उहाँले रिजाइन दिउँ भनेर उहाँले एउटा पोस्ट हाल्नुभयो।
हजुर।
पार्टीको कुनै पनि एउटा नियम नीति हुनुपर्ने त यदि यसरी गर्नुपर्ने हो भनेदेखिलाई पार्टीको सिडब्लुसीको कमिटी छ, सेन्ट्रल कमिटी छ, कुनै पनि एउटा निर्णय लिइवरिकन चाहिँ उहाँले गर्नुभयो र उहाँले त्यो फरमान आदेशहरू सुनाउनु भएको भए त्यहाँ हामी पनि गएर डिस्कसहरू गरेर गर्ने गर्थे। त अचानक उहाँले यसरी म रिजाइन गर्दैछु भनेर उहाँले अपिल पनि गर्नुभएछ अरूहरूलाई पनि, र तपाईँहरूले पनि सदस्यबाट पनि सभासदको सदस्यबाट पनि रिजाइन दिइदिनु भनेर उहाँले भन्नुभएको रहेछ। त यो एउटा अचानक हाम्रोमा त्यो हामीले त्यो पनि फेसबुकबाट मात्रै देख्न पाएँ। त हामी सर एक नम्बर कुरो अब पार्टीबाट कुनै कुरोको निर्देश त्यस्तो पनि थिएन। अनि हामी सबैभन्दा कुरो हामी जनतालाई शिरोपर राखेर काम गर्ने मान्छे हो। अनि हामीलाई यहाँको जनताले, मेरो समष्टिको जनताले मलाई आशा राखेको छ र मलाई भोट दिएको छ र केही यस क्षेत्रको विकासको लागि अनि शान्ति राख्नुको लागि एउटा उहाँले मलाई भोट दिनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ मैले मेरो क्षेत्रवासीसँग पनि सल्लाह लिएँ। उहाँले हामीलाई सभासद पोस्टबाट नै रिजाइन गर्नु भन्नुहुँदैछ, के गर्नु पर्ने भनेर भन्दाखेरि उहाँहरूकोबाट पनि मैले सल्लाह पाएँ। यो त एकदमै नमिल्ने कुरा हो, उहाँले अचानक यस्तो खालको निर्देश दिनु हुँदैन, के नसोचिकन यस्तो दिनु हुँदैन, त्यसको कुनै पनि नीति बिनाको रिजाइन दिनु भन्ने कुरा हुँदैन। उसले गर्दाखेरि तपाईँहरूले बरु यो पार्टीको नियम नीति अब ठिक नरहेको हामीले बुझ्न जाँदैछ। त्यसले गर्दा तपाईँहरूले पार्टीको पदबाट चाहिँ रिजाइन दिइवरिकन चाहिँ बरु तपाईँहरू सभासदमै रहिदिनुपर्छ भन्ने एउटा जनताको पनि अपिल भएकोले गर्दाखेरि आज हामीले यहाँबाट पार्टीको पदबाट चाहिँ सम्पूर्ण पदबाट चाहिँ रिजाइन दिनु परेको हो।
लाक्पा सर, अनि तपाईँहरूले सभासदको पोस्ट त छोड्नु भएको छैन, तपाईँ 12 जनाले होइन, तपाईँले पार्टीबाट मात्रै तपाईँले राजीनामा दिनुभएको छ नि त। र पार्टी छोड्ने बाध्यता चाहिँ किन आयो? पार्टी छोड्नु त तपाईँलाई कसैले भनेको थिएन नि त, होइन?
सर पार्टी छोड्नु भनेर चाहिँ भनेको थिएन, तर पार्टीको नियम नीति यस्तो खालको नियम नीति हो भनेदेखि चाहिँ हामीलाई पनि त स्वतन्त्र चाहिन्छ। हामीलाई पनि त कमसेकम एउटा पहिलाबाट नै खबर सबर दिएर पार्टीको सिडब्लुसी सेन्ट्रल कमिटी सबैजनाले हामीलाई बोलाइवरिकन चाहिँ यो एउटा निर्णय लिनुपर्ने थियो। त्यो बिना निर्णयमा अचानक फेसबुक र वाट्सएपतिरबाट चाहिँ हामीलाई फरमान जारी गरेर हामीलाई सभासद पोस्ट छोड्नु भनेर भन्दाखेरि चाहिँ त अब यो पार्टीले हामीलाई यो खालमा चाहिँ हामी पनि अलिकति गाह्रो परेर हामीले त्यहाँबाट यो पार्टीबाट नै रिजाइन दिएको हो।
भनेपछि तपाईँहरू पार्टीबाट त रेजिग्नेसन दिनुभयो, सभासद पोस्टबाट चाहिँ तपाईँ आफ्नै रेजिग्नेसन हुनेवाला छ या छैन?
तर अहिले म कुनै पनि रिजाइन दिनेवाला छैन। जबसम्म सरकारले यहाँबाट हामीलाई डिजल्भ गरिदियो भने त्यतिखेर अटोमेटिक गयो। अनि मेरो इलाकाको मेरो क्षेत्रवासी यहाँको जनताले अब तपाईँले यहाँबाट रिजाइन दिनुहोस्, यो जग्गा अब ठिक छैन, तपाईँले रिजाइन दिँदा हुन्छ भनेर उहाँले मलाई सल्लाह दिनुभयो भने चाहिँ अनि मलाई रिजाइन दिनुको लागि त केही आपत्ति छैन, अहिलेको अहिले पनि म रिजाइन दिइहाल्ने हो।
र तपाईँहरूको आज यो सामूहिक यो राजीनामा पत्रमा तपाईँहरूले पार्टीलाई धन्यवाद पनि दिनुभएको छ काम गर्ने मौका दिएकोमा, र तपाईँहरूले त्यहाँ भ्रष्टाचारको जुन आरोप लागिरहेको छ पार्टीभित्रबाट पनि बाहिरबाट पनि होइन, विरोधीहरूले पनि, त्यो भ्रष्टाचारलाई नै चाहिँ तपाईँहरूले एउटा आधार बनाएको जस्तो लाग्यो नि रेजिग्नेसन दिनु। यो भ्रष्टाचारबारे तपाईँ के भन्न चाहनुहुन्छ?
सही हो सर, मैले हाम्रो आफ्नो सभासदहरूको ग्रुपको मिटिङमा पनि मैले यो क्वेसन राखेकै हो।
तपाईँहरूले केही त्यस्तो तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँहरूले आज यहाँनिर हामीलाई बताउनुपर्छ, अथवा तपाईँहरू हाम्रो चिफ एक्जिक्युटिभ उहाँले तपाईँहरूले क्लियरिफिकेसन किन दिनुहुन्न, जसले भ्रष्टाचार गरेको छ त्योमाथि कारवाही किन हुँदैन भन्ने मैले क्वेसनहरू पनि गरेको थिएँ। तर मेरो जुन क्वेसनले उहाँहरूले तोलमोल गरिवरिकन त्यसको रिप्लाई एकदमै नपाएको, त्यो पनि एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट मैले क्वेसन गरेकै थिएँ, तर त्यसमा पनि हामीलाई रिप्लाईहरू नपाएको। अनि आजको दिनमा हामी यहाँनिर फेसबुक, वाट्सएप जे जस्तो खोलेर हेर्दाखेरि पनि हामीलाई भ्रष्टाचार, भ्रष्टाचार, यो जिटिएको सभासदहरू भ्रष्टाचार, भ्रष्टाचार। हामी सर, हामी एउटा सिधा सादा मान्छे, साधारण काम गरिहिँड्ने मान्छे, हामी त्यो खालि एउटा कलङ्कित जग्गामा, कलङ्कित पार्टीमा, एउटा कलङ्कित पार्टीमा बस्नु भन्दाखेरि चाहिँ त्यो नबस्नु नै हामीले बेस्ट हो। अब उहाँहरूबाट त्यसको रिप्लाई पनि छैन, नहुँदाखेरि चाहिँ हामीले
यो तपाईँले भ्रष्टाचारको कुरा भनिरहनु एकपल्ट होइन, धेरैचोटि तपाईँले उठाउनु भयो भन्नुभयो नि होइन? र कति कति वर्षमा अथवा कति दिन यता चाहिँ तपाईँले यो भ्रष्टाचारको कुराहरू उठाइरहनु भएको थियो?
एक्चुअली सर ज्यादातर हल्ला भएको चाहिँ अब यही पालिदेखि नै हो है। अब यो चाना दालको घोटाला, शिक्षा घोटाला भन्ने, शिक्षा घोटाला त अब धेरै दिन अगाडिदेखि थियो र अब शिक्षा घोटालामा पनि हामीले बार बार उहाँहरूलाई यो कुरा भनिरहन्थ्यौँ, के कुरा हो, म खास कुरा चाहिँ यो के हो भन्ने कुराहरू पनि हामी भनिरहने गर्थे। अनि यो अहिले आयो चाना दालको घोटाला कुरा कन्ता आयो, मुसुरी दालको घोटालाको कुरा कन्ता आयो, अनि त्यसरी नै फेरि टुरिज्ममा घोटालाको कुरा कन्ता आयो, अन्य त्यस्तो धेरैवटा कुरा आउँदाखेरि चाहिँ यो पालिदेखि चाहिँ हामीले ज्यादातर त्यसलाई चाप दिँदै हामीले त्यसलाई सोधीखोजी गर्नु थालेको।
यो के तपाईँलाई के लाग्छ, घोटालाको आरोप लाउनु आफ्नो जग्गामा छ र घोटाला हुन अर्कै जग्गामा, तपाईँलाई के लाग्छ, आरोप मात्रै हो कि यो घोटाला भएको जस्तो लाग्छ तपाईँलाई, भ्रष्टाचार भएको जस्तो लाग्छ?
सर जवाब नपाउनुको कारण केही होला जस्तो पनि लाग्न थाल्दैछ, शङ्कै शङ्का छ सर। हामी तर हाम्रोमा पुख्त सबुत केही पनि छैन, तर पनि अब हामीले फ्यामिलीभित्रमा, परिवारभित्रमा, हाम्रो सभासदहरूको ग्रुपभित्रमा हामीले के भएको छ तपाईँहरूले बताउनुपर्छ यसको भन्दाखेरि चाहिँ उहाँहरूबाट हामीलाई कुनै पनि क्लियरली जवाब नपाउँदाखेरि हामी पनि मनमा शङ्का उपशङ्का हुनु थाल्यो कि केही न केही उहाँले काम बिगारेको छ कि क्या हो भन्ने एउटा मनमा लाग्न थालेर पनि अब यस्तो जग्गामा यस्तो पार्टीमा बस्नु चाहिँ अब हामीलाई ठिक रहेन भन्ने एउटा सोचेर पनि हामीले रिजाइन दिँदै गरेको।
र अब इलेक्सन सिद्धिएको रिजल्ट भएको पनि लगभग 1.5 महिना भयो नि त होइन, तपाईँहरूको पार्टी हार्यो, तर त्यसपछि आत्ममन्थन त पार्टीभित्र भयो होला नि त, सेन्ट्रल कमिटी सिडब्लुसी बसेर सेन्ट्रल कमिटीहरू बसेर तपाईँ आत्ममन्थन त गर्नुभयो होला नि, तपाईँले गर्नु भएन? त्यसमा के कस्तो चर्चा भइरहेको थियो तपाईँहरूको पार्टीभित्र?
यही कुरो नहुँदाखेरि नै कुरा यस्तो भएको। हामीले उहाँलाई यो चाहिँ सिडब्लुसीको मिटिङहरू राख्नुपर्छ, सेन्ट्रल कमिटीको मिटिङ राख्नुपर्छ, पार्टीभित्रमा चर्चा परिचर्चा भएको हुनुपर्छ भनेर हामीले एप्लाई गरेको थिएँ, त्यो पनि भएन। अनि हाम्रो आफ्नैभित्र पनि कुनै कुरोको त्यस्तो भनेको जस्तो ठोस निर्णय, ठोस हामीलाई कुनै चिजको माथिबाट आदेश पनि पार्टीको सङ्गठनिक विषयवस्तुहरू केही नहुँदाखेरि पनि अब भने यो पार्टी सकेकै हो कि हो जस्तो पनि लागेर पनि हामीले रिजाइन दिएको।
सर अर्को एउटा प्रश्न मेरो के छ भने, चिफ एक्जिक्युटिभले त अस्तिको दिन रेजिग्नेसन दिनुभयो नि, त्यस पछाडि फेरि त्यो 4-5 जना सभासदले लगातार उहाँहरूले राजीनामा दिइरहनु भएको छ नि सभासद पोस्ट अनि एक्जिक्युटिभ पोस्टबाट होइन? र त्यसको एक दिन अगाडि पिन्टेल भिलेजमा हजुरहरू सबै नै त्यो बिजिपिएमका सभासदहरू त्यहाँ मिटिङमा थिए, त्यहाँनिर सबैले नै सामूहिक राजीनामा दिउँ भन्ने एउटा प्रस्ताव आएको थियो कि थिएन?
सही कुरा हो। उहाँले भन्नुभएको थियो म चिफ एक्जिक्युटिभबाट चाहिँ रिजाइन दिन्छु आज भन्दाखेरि त्यहाँनिर हाम्रो राजेश चौहानज्यूले नै कुरा उठाउनु भएको थियो। त्यसो त किन त्यसरी भएन, दियो भने सबैजनाले नै सामूहिक राजीनामा अनि दिँदाखेरि पनि सभासदबाट पनि सबैजनाले रिजाइन दिउँ न त, त्यसको एउटा अर्थै हुन्छ नि भनेर उहाँले एउटा प्रस्ताव पनि राख्नु भएको थियो। त्यसमा हाम्रो चिफ एक्जिक्युटिभले नै नकार्नु भएको थियो र त्यो कुरा त्यहीँ नै सकिगयो।
किन त्यो उहाँले त्यो प्रस्ताव नमान्नेको पछाडिको कारण के थियो? उहाँले चिफ एक्जिक्युटिभले के कारण बताउनु भयो हजुरहरूलाई?
हामी त्यो केही पनि भन्न सकिँदैन सर। त्यो चाहिँ उहाँले भन्नुभयो यो केटाकेटी खेलेको जस्तो हुँदैन भनेर भन्नुभयो हो।
अनि सम्पूर्ण सभासदहरूले रेजिग्नेसन दिनु चाहिँ उहाँको दृष्टिकोणमा केटाकेटीले खेलेको जस्तो लाग्यो भनेर भन्नुभयो उहाँले।
हजुर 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 हजुर।
अनि उहाँले फेरि भोलिपल्ट दिनुभयो नि त रेजिग्नेसन, त्यो उहाँको रेजिग्नेसन दिने कुरा चाहिँ हजुरहरूलाई थाहा थिएन कि के हो?
त्यो कुनै पनि थाहा थिएन। उहाँले चाहिँ म चिफ एक्जिक्युटिभबाट रिजाइन दिन्छु, तर उहाँले हामीलाई एउटै कुरामा पनि हामी के भन्छ त्यहाँनिर उहाँमाथि भर परेर बसेको थियौँ। उहाँले भन्नुभएको थियो भोलिपल्ट बिहानै 8:30 बजी म हाम्रो माननीय एमपी साहबसँग म एउटा तपाईँहरू सबैजनाको एउटा मिटिङ फिक्स गरिदिन्छु, अनि त्यहाँबाट उहाँसँग सल्लाह गरिवरिकन चाहिँ हामीले फर्दर काम गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ भोलिपल्ट हाम्रो एमपी साहबसँग मिटिङ त होइन, उहाँले एउटा फेसबुकबाट उहाँले रिजाइन भएको चाहिँ हामीले देख्न पाएँ।
र के कारण हुनसक्छ? हिजोसम्म उहाँ अब मिटिङ एमपी साहबसँग उहाँ मिटिङ गर्छु तपाईँहरूलाई उहाँले आश्वासन दिनुभएको थियो होइन, तर त्यो मिटिङ हुनु सकेन, के कारण हो म त्यसमा जाँदिनँ, तर किन चाहिँ उहाँले रेजिग्नेसन दिनुभयो होला, के लाग्छ तपाईँलाई?
त्यो सर हामीले पनि बुझ्न सकेन, उहाँलाई के को बाध्य छ त्यसमा हामीले बुझ्न सकेन। तर मैले एउटा कुरा चाहिँ भन्न चाहन्छु, उहाँले अस्तिको दिन 16 तारिकको दिन 10:30 बजी उहाँले रिजाइन दिनुभयो। एउटा फेसबुकको माध्यमबाट, उहाँले सोसियल मिडियाको माध्यमबाट उहाँले रिजाइन दिनुभयो। अनि उहाँको साथसाथमा डेपुटी चिफ अन्य धेरैजनाले रिजाइन दिनुभयो। त हिजो बेलुकी 5 बजीसम्म भने उहाँकोबाट आधिकारिक रूपमा कुनै पनि आएको चाहिँ भएन। मैले पनि जिटिएमा माथि जिटिए सेक्रेटरी सबैजनालाई सोधेँ, उहाँकोबाट के छ भन्दा अहिलेसम्म आधिकारिक रूपमा उहाँकोबाट लेटर केही पनि आएको छैन। त्यसले गर्दाखेरि फर्दर हामी केही गर्न सकेको छैनौँ भनेर त्यति खबर पनि पाएँ।
भनेपछि अर्को मैले के सुनेको थिएँ भने तपाईँहरू अब कतिजना उयो बिजिपिएमकै सभासदहरूले अनित थापाज्यूको विरोधमा चाहिँ अविश्वासको प्रस्ताव ल्याउनेवाला थियो भन्ने कुरा हामी सुन्छौँ नि, त्यो के सत्य थियो, सत्यता छ त्यसमा?
त्यो सर त्यो गलत तपाईँले सुन्नुभएको होला, हामी त्यस्तो चाहिँ थिएन। हामी एउटा ग्रुप थियो हाम्रोमा, पक्कै हो, हामी 15-16 जनाको एउटा ग्रुप थियो। तर हामी त्यो ग्रुपले चाहिँ उहाँलाई सजेसन, राम्रो प्रकारको सजेसन दिन थालेको थियौँ। होइन, यो अहिलेको सिचुएसनमा यस्तो भएर जाँदैछ, तपाईँले यसो गरौँ त्यसो गरौँ, हामी यस्तो प्रकारले काम गर्नुपर्छ भनेर चाहिँ हामीले सल्लाह चाहिँ उहाँलाई दिइ नै रहेको हो, बार बार उहाँलाई सल्लाह नै दिइरहेको। हामी उहाँको विरुद्धमा अविश्वासको प्रस्ताव लिनुको लागि चाहिँ सोचेको थिएन हामीले।
भने तपाईँहरूले अब मेरो अन्तिम प्रश्न, तपाईँहरूले सभासदको पोस्ट छोडिदिन भनिसक्नु भइसकेको छ तपाईँले, किन जनताले तपाईँलाई चुनावमा जिताएको हो, डेभलपमेन्टको निम्ति, पिस इन्भाइरोमेन्टको निम्ति, मेन्टेन गर्नुको निम्ति तपाईँ अब सभासदबाट अब अझै एक वर्ष मियाद छ, तपाईँले भनिसक्नुभयो सभासद पोस्ट छोड्दिनँ भनेर नि।
हजुर हजुर
अब के हुन्छ, तपाईँहरू 12 जना हामीले नाम पाइसकेको छ, अझै 5-6 जना तपाईँहरूसँग छ भन्ने हामी कुरा सुनिरहेको छौँ, उहाँहरूको पनि रेजिग्नेसन भोलि पर्सि आउँछ भन्ने त्यो घाइँघुइँ हामीले सुनिरहेको छौँ, त्यसको सत्यता छ छैन?
हजुर हजुर
अब तपाईँहरू के जिटिएमा तपाईँहरूकै समूहले चाहिँ बोर्ड बनाउनु पर्छ भन्ने त्यो क्लेम तपाईँहरूले सरकार अगाडि राख्नेवाला छ कि छैन?
हजुर। सर अहिले हामी त्यस्तो केही पनि सोचेको छैनौँ। नम्बर 1 त उहाँको अफिसियल रिजेक्नेसन आउनुपर्छ। उहाँको अफिसियली रिजेक्नेसन आइसकेपछि त्यो गभर्नरकोमा गएर चिफ एक्जिक्युटिभको हो, चिफ एक्जिक्युटिभको सिधा गभर्नरकोमा जानुपर्छ।
कसको अफिसियल रेजिग्नेसन? हजुर
गभर्नरले एक्सेप्ट गरेर गभर्मेन्टले दिन्छ। गभर्मेन्टले त्यहाँनिर मेरो विचारले मैले भुल भएन छु भनेदेखि चाहिँ जिटिए एक्ट सिरियल नम्बर 8 मा भनेको छ कि त्यहाँनिर इन्टेरियम एउटा चेयरम्यान गभर्मेन्टले राख्नु सक्छ, त्यो पनि इलेक्टेड भित्रबाट एकजना राख्नु सक्छ भनेर भनेको छ।
हजुर
अनि त्यसले एक महिना डेढ महिनाभित्रमा त्यहाँबाट फेरि जिटिएको सभा त्यहाँको प्रिन्सिपल सेक्रेटरी जिटिए चेयरम्यान कोही छ भनेदेखि राखेर मिटिङ बोलाएर चिफ एक्जिक्युटिभ चुन्नु सक्छ भन्ने एउटा प्रावधान छ। त त्यो सबभन्दा पहिला कुरो त उहाँको अहिलेसम्म होइन, हिजो बेलुकासम्म आधिकारिक रूपले केही चिठी नआएकोले गर्दाखेरि अहिले त्यो खालि सोसियल मिडियामा मात्रै उहाँको रिजाइन भयो, तर अफिसियली कुनै पनि रिजाइन भएको छैन। र अफिसियली रिजाइन गर्यो भने हामी त्यही हिसाबले अब स्टेप लिनुपर्छ। अफिसियली रिजाइन लिएन भनेदेखि चाहिँ फर्दर हामीले पनि त्यस्तै प्रकारले स्टेप लिनु।
हुन्छ। मेरो अन्तिम प्रश्न लाग्यो, तपाईँहरूको 12 जनाको लिस्ट हामीले पायौँ, तपाईँहरूसँग कतिजना हुनुहुन्छ बिजिपिएमका सभासदहरू तपाईँहरूसँग कतिजना हुनुहुन्छ अनि विपक्षी सभासदहरूले तपाईँलाई सहयोग पुर्याउने सम्भावना छ कि छैन?
हामी त्यतापट्टि अहिले गएको छैनौँ सर। अहिले हामी 12 जना हो, हाम्रो पछाडि अझै 5 जना आउँदैछ रिजाइन दिनेमा। भोलि र पर्सि निकोसीसम्ममा 5 जना आउँदैछ, हामी 17 जना हुन्छौँ। अनि त्यो माथि हाम्रो सुमन भाइ छ कालिम्पोङ, उहाँ पनि हाम्रो साथमा छ। त्यसरी नै हाम्रो पाल्देन भाइ हाम्रो साथमा छ। हामी जम्मा 19वटा चाहिँ अहिले हाम्रो लिस्टमा छ। तर हामी आज रिजाइन दिने चाहिँ हामी 12 जना मात्रै हो।
ल, थप अझ के जानकारी दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हस्, मेरोबाट जानकारी त्यस्तो केही दिन छैन। सबैजनालाई शुभकामना छ।
Thank you sir, thank you.
हस्।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill, Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.